देशभर छरिएर रहेका बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफ्स्कुनले आफ्नो 32औं स्थापना दिवस एक विशेष कार्यक्रमका बीच काठमाडौँमा मनाएको छ। विक्रम सम्वत 2045 सालमा स्थापना भएको सङ्घले नेफ्स्कुनका अध्यक्ष डिबी बस्नेतको अध्यक्षतामा स्थापना दिवस मनाएको हो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्याल प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने अन्य अतिथिहरूमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडाल, बालकृष्ण खाँड, राजेन्द्र पाण्डे, सहकारी मन्त्रालयका सचिव गोपीनाथ मैनाली लगायतको उपस्थिति रहेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले नेफ्स्कुनले सहकारी क्षेत्रको सुधारका लागि आगामी दिनमा गर्न लागेको कामका लागि शुभकामना व्यक्त गर्नुभयो।
आर्थिक समष्टिगत आर्थिक प्रणालीमा पार्ने असर, यसको चाहिँ असरको फैलावट, यसले जनजीवनमा पार्ने प्रभाव, यी सम्पूर्ण कुराको आधारमा यो अरूभन्दा अलिक विशिष्ट प्रकृतिको छ भनेर हामी भन्न सक्छौँ। र यस प्रक्रियामा यसले लिएको अगुवाईको लागि म नेपाल सरकारको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र संस्थाले आफ्नो कार्य सम्पादनको सिलसिलामा आफूसँग आबद्ध भएका संस्थाहरूमा वित्तीय अनुशासन अथवा सहकारीको नियम, मूल्य, मान्यता, मानकहरूलाई अवलम्बन गर्ने विषयवस्तुमा अभिमुखीकरणको कुराहरू, तालिमका कुराहरू लगायतका विभिन्न क्रियाकलापहरू गरिरहेको छ र यस सन्दर्भमा चाहिँ केही नयाँ कामहरूको सुरुवात पनि गर्न गइरहेको छ। त्यसको लागि पनि म यहाँहरूलाई शुभकामना दिन्छु।
24 घण्टा आफ्नो सदस्यता खुल्ला गरेको नेफ्स्कुनले नेपालका बचत तथा ऋण सहकारी संस्थाहरूको संस्थागत विकासमा योगदान गर्दै एसियाली मापदण्डमा पुर्याउन नेफ्स्कुनले स्थापनाकालदेखि नै अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। आगामी दिनमा पनि नेपालका बचत तथा ऋण सहकारीलाई अझ अब्बल बनाउन नेफ्स्कुन प्रयासरत रहेको देखिन्छ।
नेपालमा बचत ऋण सहकारी संस्थाको उपलब्धिलाई हेर्ने हो भने एसियाली मापदण्डमा यी बचत तथा ऋण सहकारी संस्थाहरू पुर्याउन नेफ्स्कुनले ठुलो गृह कार्य गरेको छ, ठुलो अभ्यास गरेको छ, ठुलो योगदान पुर्याएको छ। आगामी दिनहरूमा पनि नेपालका बचत ऋण सहकारी संस्थाहरूलाई अब्बल बनाउन यो प्रयासरत रहन्छ र यी नै यसैमा केन्द्रित रहन्छ।
हामीले हाम्रो सदस्यता जहिले नि 24 घन्टा हाम्रो सदस्यता खुल्ला छ। बचत तथा ऋण सहकारी संस्थाहरूले यसको सदस्यता लिन सक्नुहुन्छ र सदस्यता लिएपछि त्यो संस्थाको संस्थागत विकासमा हामीले योगदान गर्ने हो। त्यो काममा चाहिँ हामी गरिरहेका छौँ र सबै देशभरि दर्ता भएका सबै बचत तथा ऋण सहकारी संस्थालाई हामी आबद्ध गर्न चाहन्छौँ।
नेफ्स्कुनमा आबद्ध बचत तथा ऋण सहकारीहरू कहिले पनि जोखिममा नपर्ने सञ्चालकले भनिरहँदा नेफ्स्कुनमा आबद्ध सहकारीहरूले पनि नेफ्स्कुनको छत्रछायामा रहँदा ढुक्कको महसुस गरेको देखिन्छ।
नेफ्स्कुनद्वारा प्रवर्धित सम्पूर्ण सेवाहरू उपभोग गर्ने सहकारी संस्था कहिल्यै पनि जोखिममा पर्दैन भन्ने अभियानभित्र चाहिँ एउटा मान्यता चाहिँ हामीले स्थापित गर्न सकेका छौँ।
जुन चाहिँ हामीलाई चाहिँ के भने एउटा चाहिँ छाता सङ्घको हिसाबमा चाहिँ के भने जुन चाहिँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले चाहिँ के भने गर्नुपर्ने काम चाहिँ हामीलाई चाहिँ गरेको जस्तो लाग्छ र त्यसलाई चाहिँ के भने एकदमै चाहिँ छत्रछाया दिएको जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ।
सामुदायिक ब्याङ्कको रूपमा काम गरिरहेका सहकारीहरूलाई प्रविधियुक्त बनाउनु अहिलेको आवश्यकता हो। सहकारीलाई प्रविधि मैत्री बनाउन कतिपय सहकारीहरूले कदम चालिसके तापनि दैनिकी रूपमा हुने लेनदेन पनि प्रविधि मार्फत नै हुन सके आम उपभोक्तालाई सहज हुने देखिन्छ।
ठ्याक्कै ब्याङ्क हामीले नभने पनि हरेक सहकारीहरू सामुदायिक ब्याङ्क नै हुन्, समुदायको सेवा गर्ने। यिनीहरूलाई एकदम प्रविधि युक्त नै बनाउनुपर्छ। यो जेनेरेसनले भ्याएन भने पनि सिकाउँदै एक दिन त पेपरलेसमै जाने हो। अहिलेको जेनेरेसनमा ज्ञान छैन होला, तर सुरुवात गर्ने हो र केही राम्रा संस्थाहरूले स्टार्ट पनि गरिसके, सुरु पनि गरिसके। युटिलिटी पेमेन्ट हरेक कुराहरूको बिजुली, बत्ती, पानी, त्यो प्लेनको टिकट किन्ने या रिचार्ज गर्ने सबै संस्थैबाट गर्ने काम पनि सुरु भइसकेको छ। हरेक कुराहरूमा प्रविधियुक्त बनाउनुपर्छ र अन्ततोगत्वा मोबाइल मनी ब्याङ्किङ, मोबाइल खोल्दा त्यहीँबाट फर्म भरेर लोन लिन सक्ने, त्यहीँबाट बचत गर्न सक्ने सम्म पुर्याउनुपर्छ। हामी धेरै पछि छौँ यसमा हामी लाग्नेछौँ।
नेफ्स्कुनले 32औं स्थापना दिवसको अवसरमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि विभिन्न विधामा छनौट भएका व्यक्ति तथा संस्थाहरूलाई सम्मान तथा पुरस्कार वितरण गरेको थियो। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।